नमस्कार, आज पनि एउटा कथा लिएर आइसकेको छु, तर आजको कथाको प्रसङ्ग भने अलिक बेग्लै खालको छ।
पोखरीको किचकन्डीको कथा। काठमाडौँको बीचमा रहेको रानी पोखरीलाई नेपाल भाषामा नुपुखु अर्थात् लानी पुखु पनि भनिन्छ। यो पोखरी परापूर्वकालदेखि नै एक सुन्दर आकर्षकको रूपमा रहिरहेको छ। राजा प्रताप मल्लले आफ्ना माइला छोरा चक्रवतेन्द्र मल्लको मृत्यु पश्चात शोकाकुल रहेकी आफ्नी रानीलाई खुसी बनाउनको लागि इस्वी सम्वत 1665मा उक्त पोखरी निर्माण गरेको इतिहासविदहरूले बताउँछन्। पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना दुई छोराहरू महिपतेन्द्र र चक्रपतेन्द्रको शालिग पनि राजा प्रताप मल्ल आफैले निर्माण गर्न लगाएका थिए भनेर भनिन्छ। 180 मिटर लामो र 140 मिटर चौडा भएको यो पोखरीले 65 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1890 सालको भूकम्पमा रानी पोखरीको बीचमा भएको मन्दिरको पूर्ण क्षति गर्नुको साथसाथै भत्किएको सो मन्दिरलाई पुनर्निर्माण गरिएको थियो। यस्तै विक्रम सम्वत 1990को भूकम्पमा मन्दिरको गजुर भत्किएपछि जुद्ध शमशेरले रानी पोखरीको पुनर्निर्माण गराएका थिए। त्यसपछि विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको अर्को विनाशकारी भूकम्पले मन्दिरको क्षति गर्नुको साथसाथै पोखरीको पानी पनि सुकाइदिएको थियो। भूकम्प गएको 5 वर्षपछि विक्रम सम्वत 2077 सालको कार्तिकमा सो पोखरी र पोखरीको बीचमा रहेको मन्दिरको पुनर्निर्माण सम्पन्न भएको थियो। रानी पोखरीको बीचमा रहेको यमलेश्वर अर्थात् बालगोपालेश्वरको मन्दिर वर्षको एक दिन मात्रै भाइटिकाको दिन खुल्ने गरेको, सर्वसाधारणको लागि खुल्ने गरेको छ। अनि यस पोखरीको सम्बन्धमा विभिन्न रोचक किंवदन्तीहरू जनमानसबीच प्रचलित रहेका छन्। मध्ये राजा प्रताप मल्लको चण्डेसँगको प्रेम सम्बन्धको किंवदन्ती पुरानो पाठ्य पुस्तक महेन्द्रमालाको कक्षा 10 को संस्करणमा पनि प्रकाशित भएको थियो। कक्षा 10 को सो विवरण प्रस्तुत गर्नुभन्दा अगाडि रानी पोखरीको वरिपरिका विवरणहरू। रानी पोखरीको बीचमा रहेको मन्दिरमा बालगोपालेश्वर महादेवलाई स्थापित गरिएको छ। अनि यस पोखरीको चारवटा कुनामा चारवटा मन्दिर बनाएका छन्। उत्तर पश्चिम दिशामा र उत्तर पूर्व दुई दिशामा भैरवका मन्दिरहरू बनाइएका छन्। दक्षिण पूर्व दिशामा महालक्ष्मीको मन्दिर बनाएको छ भने दक्षिण पश्चिम दिशामा यसको मन्दिर छ। चोरहाते गणेशको अनौठो मन्दिरको बारेमा किंवदन्तीमा जनाइएको छ। यो कथा मैले नेपाली पाठ्य पुस्तक महेन्द्रमालाको कक्षा 10बाट लिएको हुँ। लोडसङ सिजापतिले रानी पोखरीको शीर्षकमा पहिलो पाठ लेखेका छन्। यो पहिलो संस्करणमा मात्र प्रकाशित भएको थियो। पछिका संस्करणहरूमा यो कथा राखिएको छैन। त्यसैले यो एकदमै दुर्लभ कथा हो। राजकुमार चक्रवतेन्द्र मल्ल पनि युवा अवस्थामा नै परलोक भएकाले राजा रानी साह्रै शोकमा परे। रानीले आफ्नो विष्णु अवतार छोरा चक्रवतेन्द्र मल्लका शुभगतिका निम्ति नामुक तान्त्रिक ज्योतिषहरूका सल्लाहले धर्मज्योति कंसाकारले राखेको गोचरण दमुलेश्वरदेखि दक्षिणपट्टिको नेपाल सम्वत 785 सालदेखि 5 वर्ष लगाएर सात मुलुकको जल मिसिने गरी सात किनार सहितको यन्त्रकार रूपमा पोखरी बनाउन लगाइन्। पोखरी तयार भएपछि रानीले महिनाभर माधव नारायणको व्रत गरेर व्रत प्रतिष्ठा र सो पोखरीको प्रतिष्ठा एकै एकै दिन गरिन्। सो प्रतिष्ठाको दिन भारतवर्षमा जति तीर्थ छन् ती तीर्थहरूको जल सो पोखरीमा हाली सो पोखरीको माझमा शिवलिङ्ग स्थापना गरिन्। सो पोखरीको उत्तरपट्टि पेटीमा आफ्नो छोरा चक्रवतेन्द्र मल्लको विष्णु मूर्ति स्थापना गरी सो मूर्तिका आसनमा यो तीर्थ विष्णु तीर्थ हो, यो तीर्थमा जसले स्नान गर्ला उसलाई वैकुण्ठ प्राप्त होला, उसले यस तीर्थमा आत्महत्या गर्ला अधोगति पाउला भन्ने र सो पोखरीको कुनामा यो विष्णु तीर्थमा अनगन्ती तीर्थहरूका घडाका घडा जलहरू संयुक्त गरी बनाइएको हो भन्ने समेत लेखी सम्भवत 790मा शिलापत्र राखिन्। सो पोखरी रानी भुवन लक्ष्मीबाट तयार भएकोले रानी पोखरी भन्ने नामले प्रख्यात भयो। त्यसको 2 वर्षपछि राजकुमार महिपतेन्द्र मल्ल पनि परलोक भए। राजा प्रताप मल्लले आफू पुत्रहीन भएकाले आफ्नो छोरीका छोरा नाति जगज्योति मल्ललाई राज्यको उत्तराधिकारी बनाए। राजा प्रताप मल्लले आफ्नो रानी पोखरीको दक्षिणपट्टि राजकुमार महिपतेन्द्र मल्लका उद्धारका निम्ति घुमाउने पाटी सहित शिवमूर्ति बनाई शिवलिङ्ग स्थापना गरिदिए। सो पाटी सहितको मन्दिर यद्यपि छँदैछ। राजा प्रताप मल्ल बाहिरी मुलुकमा सो रानी पोखरीमा आएर नित्य स्नान र शिवजीको दर्शन थिए। सो पोखरीमा राजा प्रताप मल्ल स्नान गर्न आउँदा सधैँ एक स्वर्णसी सुन्दरी स्त्री पनि राजाले स्नान गर्ने ठाउँमा स्नान गरी राजालाई हाउभाउ कटाक्षले हेर्दथिन्। बुढा राजा प्रताप मल्ल ती सुन्दरी युवतीको हाउभाउ मान्छेको बसमा परे। यो कुरा आफ्नो बदनामी होला भन्ने विचारले कसैलाई पनि भनेकै।
बुबाजुले त्यसै मसानमा चिता बनाई त्यो हाडलाई पानी हुने गरी पोलिदिए। त्यस दिनदेखि त्यो किचकन्डीको नाम निशान रहेन। राजा प्रताप मल्ल हृष्टपुष्ट हुँदै आए। कालगतिले 794 नेपाली सम्वतमा राजा प्रताप मल्ल परलोक भएकाले जपज्योति मल्ल राजा भए। 2 वर्षपछि किचकन्डीले रानी पोखरीमा मारेको दुई बालक पिशाच भई पोखरीमा स्नान गर्न जाने मानिसहरूलाई दुःख दिन लाग्यो। त्यस पिशाचको भयले पोखरीमा स्नान गर्न दुनियाँले छोडे। रानी पोखरीको महिमा यसरी घट्दै जान थाल्यो। देखेर राजा जपज्योति मल्लले रानी पोखरीको महिमा घट्दै गएको कारण सोधे। तान्त्रिकसँग सोधे। तान्त्रिकले त्यो बालक पिशाच भएको कारण, सो पिशाच लागि दुःख दिएको कारण बताइदिए। राजाले तिनै तान्त्रिक बुबाजुद्वारा स्वस्ति शान्ति गर्न लगाउँदा मन्त्रको जोडले त्यो पिशाच थाङ्नुको डल्लो भई प्रकट भयो। त्यस थाङ्नाको डल्लो त्यो बालक पिशाचलाई हाँस्नको लागि एउटा ढुङ्गाको हात्ती बनाई हात्तीको बीचमा राजा प्रताप मल्ल, पितेन्द्र मल्ल, चक्र उतेन्द्र मल्लको शालिग थापे। त्यस शालिगको हात्तीलाई मन्त्रीले जगाएर, त्यस शालिगको हात्तीलाई तान्त्रिकले जगाएर हात्तीको सुँडले त्यस बाल पिशाचको थाङ्नुको डल्लोलाई दबाउन लगाए। त्यस दिनदेखि त्यस बाल पिशाचको भय हट्न थाल्यो। शालिगको हात्तीको गलामा राजा प्रताप मल्ल, महिपतेन्द्र मल्ल, चक्रउतेन्द्र मल्ल भन्ने लेखिएको रानीपोखरीको दक्षिणपट्टि यद्यपि छँदैछ। सो रानीपोखरी पछि पछिका राजा महाराजाहरूबाट बखत बखतमा सरसफाइ हुँदै आएको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेरले त्यो पोखरीको चारैपट्टि रहेका पेटीहरू र बेला बेलामा फुल्ने फुलहरू ढकमक्क फुलाई सो पोखरीलाई हरबखत शोभायमान राख्ने बन्दोबस्त गरे। सो पोखरीको चारैतिर फलामको बारले बारी सुशोभित गराए। यो कुरा थियो काठमाडौँको राजा प्रताप मल्लको पालाको। प्रताप मल्ल राजा सानैदेखि निकै नै उद्दण्ड थिए र उनी एकदमै महत्वाकांक्षी थिए। जब उनी हुर्केर राजकाज सम्हाल्न सक्ने भए त्यसबेला उनले आफ्नो पितालाई बन्दी बनाएर आफू राजा बनेका थिए। यसरी राजा बनेर राजकाज सम्हाल्दै गर्दा पनि उसको मनभित्रको बेचैनी भने सधैँ कायम नै रहिरह्यो। लामो समय राजा बनेर राजकाज सम्हाल्दै गर्दा पनि मनको तिर्सना मेटाउन नसकेपछि उनले अनेक उपायहरू गर्न थालेका थिए। उनले विभिन्न तान्त्रिक तन्त्र मन्त्रमा सिद्ध व्यक्तिहरूलाई राजदरबारमा बोलाउने गर्दथे। उनीहरूको राय र सल्लाह लिएर आफ्नो मनको शान्तिको उपाय खोज्ने गर्दथे। यस्तैमा उनलाई एक तान्त्रिकले राजकाज आफ्नो छोराहरूको जिम्मामा दिएर आफू पछाडि बसेर राजकाज सम्हाल्नको लागि सुझाव दिएका थिए। सुझाव अनुसार काम गर्दै गर्दाको यो कथा हो। नेपाल खाल्डोमा भएका तान्त्रिक तथा सिद्ध व्यक्तिहरूले कुनै उपाय लगाउन नसकेपछि महाराजले बिहारबाट बिहा गरेर ल्याएकी रानीले आफ्नो माइती देशबाट एक तान्त्रिकलाई झिकाएकी थिइन्। दरबारमा हाजिर भए दक्षिण भारत थाकथोला भएका एक तान्त्रिक विद्वान ज्ञानानन्द भट्ट। तन्त्र मन्त्र र शास्त्रका ज्ञाता भट्टले महाराजलाई मधुराका राजा कंस र उसका पिता उग्रसेनको कथा सुनाए। कंस त पापी थियो, उग्रसेनलाई अनेक यातना दिएको थियो, उसले सबैतिर त्रास फैलाएको थियो। तर महाराजा प्रताप मल्ल दानी थिए, सबैको भलो गर्दथे। र पनि तान्त्रिकले प्रायश्चित गर्न अनेक अरू उपायहरू सुझाए। एक दिन प्रताप मल्लले अनन्त प्रियालाई भने, महारानी, भट्ट गुरुले हाम्रा पुत्रहरूलाई पालो राजकाज सम्पन्न गर्ने सुझाव दिएका छन्। त्यसले सबैभन्दा ठुलो खड्ग काट्छ अरे। महारानी उत्साहित हुँदै भनिन्, पुत्रलाई राजकाज अनि महाराज सन्यास जाने? होइन रानी, एक वर्षको लागि पालै पालो सबै राजकाज सुम्पिएर उनीहरूको क्षमताको परीक्षा लिने। महारानीले भनिन्, ए त्यसो हो भने त मेरो पुत्रलाई सबैभन्दा पहिला राजा बनाउनु पर्छ। राजाले सोधे, राजकुमार चक्रवतेन्द्रलाई? उनी त भर्खर 13 वर्षका मात्रै त भए नि, दाजुहरूलाई पहिला राजा बनाऊ अनि राजकुमार चक्रवतेन्द्रको पालो त आइहाल्छ। महारानीले भनिन्, उसले पुरै राजकाज गर्ने हो र हुनुपर्ने। चक्रवतेन्द्र गद्दीमा बसे पनि महाराजले नै राजकाज सम्हाल्ने भएपछि 13 होस् कि 23 वर्ष होस् के फरक पर्छ र? तर महारानी महाराजले बोल्दा बोल्दै अन्तर्पिटियाले काट्दै भनिन्, मैले मगाएको तान्त्रिकले दिएको सुझावमा सबैभन्दा पहिला त मेरै छोरा राजा हुनुपर्दछ, मलाई थाहा छैन। त्यसो गर्दा भाइ भारदारले के भन्लान्? राजाको प्रश्न झर्न नपाउँदै रानीले घोषणा गरिन्, जेसुकै भनुन्, चक्रवतेन्द्र राजा बनेनन् भने मैले झिकाएको भट्टगुरुलाई फिर्ता पठाइदिन्छु। यसरी महाराजले रानीको कुरा काट्न नै सकेनन्। चक्रवतेन्द्र राजा बन्ने भए। उनको राज्यारोहणको पुरै तयारी भयो। हात्ती घोडासहितको सिन्धु जात्राका साथसाथै राज्यारोहणकै दिनमा नयाँ महाराजको नाममा सिक्का प्रकाशन समेत गरियो अनि महाराजलाई हात्तीमा चढाएर भक्तपुर सहरभित्र तामझामका साथ शोभा यात्रा पनि गराइयो। राज्याभिषेक निकै भव्यताका साथ सम्पन्न भयो। महारानी निकै नै प्रफुल्ल भएकी थिइन्। आफ्नो छोरा राजा भएकोमा उनलाई निकै नै सन्तोष मिलेको थियो। राज्याभिषेकको भोलिपल्ट राजा चक्रवतेन्द्र हनुमान ढोकाको हात्तीसारमा बाँधेर राखेको त्यही हात्तीसँग रमाएर खेलिरहेका थिए। अघिल्लो दिनको तामझाम लस्करले थाकेको हात्ती चोक्राएर बसिरहेको थियो। महाराजले घरि हात्तीको पुच्छर खेल्दै रमाइलो गरिरहेका थिए भने उसको सुँड एक एक्कासी हात्ती मातियो र करायो। मातिएका महाराज भागे। हात्तीले बाँधेको साङ्लो चुडाएर महाराजको टाउकोमाथि कुल्चिदियो। 13 वर्षे चक्रवतेन्द्र महाराज राज्यारोहणको भोलिपल्ट नै लोक गए। हात्तीको त्यस घटनाले राजदरबारभित्र हाहाकार मचियो। मान्छेहरूको पालो मिचेर जबरजस्ती राज्यारोहण गराउने महारानी राज छोराको लासमाथि लडेर बेहोस भइन्। भट्टगुरुको सुझावमा चक्रवतेन्द्रको हतार हतार अन्त्येष्टि गरियो। हनुमान ढोका भित्रै रहेको सुन्दरी चोकी राजाकी मसानमा उसको दाह संस्कार गरियो। यो मसान हनुमान ढोकाको श्वेत भैरव मन्दिरको ठ्याक्कै पछाडिपट्टि रहेको छ। महारानीको होस आउने फेरि बेहोस हुने क्रम चलिरह्यो। महाराज प्रताप मल्लले सम्झाउने अथक प्रयास गरे। आफ्नो प्यारो छोरालाई आफैले मृत्युको मुखमा पुर्याएको भन्दै महारानी डाक्को छोडेर रुन्थिन् अनि केही क्षणमै फेरि बेहोस हुन्थिन्। आफ्नी सबैभन्दा प्यारी महारानीको यस्तो बिजोग हाल देखेर महाराजलाई पर्नु पिर पर्यो। रानीको चिन्तासँगै जनताले यो घटनाको बारेमा के भनिरहेका छन् भन्ने पनि राजाको चिन्ताको विषय थियो। त्यसैले एक दिन महाराजा प्रताप मल्लले देश बदलेर सहर बजार खोज्न गए। ततै नै गफ नै चक्रवतेन्द्र महाराजको थियो। कतिपयले दुर्भाग्य महाराज बनेर बित्नु पर्दो रहेछ भनिरहेका थिए। राज्याभिषेकको अवसरमा चक्रवतेन्द्रको नाममा टक्सारी गरिएको आदिको मुद्रामा अङ्कित भएको नै अशुभ भएको भनिरहेका थिए। त्यस्तै अरूहरूले यस मुद्रामा अङ्कित विभिन्न चारवटा अस्त्रहरूको नै अत्यन्त अशुभ थिए भनेर भनिरहेका थिए। अशुभ भएकाको फल चक्रवतेन्द्रले भोग्नु पर्यो भनेर जनताहरू चर्चा गरिरहेका थिए। त्यसपछि महाराज पशुपति पुगेर तान्त्रिक ज्ञानानन्द र भट्टसँग परामर्श गर्न थाले। एकातिर पुत्रशोकमा विह्वल भएकी रानी अनन्तप्रिया कम गर्ने उपाय गर्नु थियो, अर्कोतिर जनताहरूको शोकलाई शक्तिमा बदल्नु थियो। तान्त्रिकले तन्त्रशास्त्रीको अनुसार सरकारलाई विशाल जलाशय निर्माण गर्ने सुझाव दिए। जलाशयको शान्त र स्वच्छ स्वरूपले मनमा चलिरहेको आँधीलाई साम्य पार्ने तान्त्रिकको भनाइ थियो। जनताको बारेमा चाहिँ तन्त्र भन्दा पनि स्थानीय राजुसँग सल्लाह गर्ने तान्त्रिकले सुझाव दिए। त्यसपछि महाराज त्यहाँबाट उनका विश्वासपात्र राजुसँग सल्लाह गर्न थाले। तान्त्रिक बुबाजुले भने, महाराज, मृत्युवरणपछि यमलोकको मुख्य ढोका खोल्नको लागि चापारू पूजा र स्नान गर्नुपर्छ। चापारूको अवसरमा वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई वैतरणी पार गराउने प्रचलन रहेको छ। अनुष्ठान घर घरमा हुने गर्छ। यिनीहरू सबैलाई हनुमान ढोका आउने उर्दी जारी गरेमा महारानीले शोक दरबारमा मात्रै होइन, महारानीले घर घरमा रहेछन् भन्ने बुझिबक्सन्छ। बुबाजीको सल्लाह अनुसार महाराजले आफ्ना मन्त्री भादारहरूलाई रानीलाई खुसी पार्ने उर्दी जारी गर्न लगाए। त्यसपछि मानिसहरू वैतरणी पार गराउने लिएर र गाई नहुनेले गाईको जस्तै स्वरूप बनाएर हनुमान ढोका पुगेर महारानीलाई खुसी पार्ने अनेक प्रयत्न गर्न थाले र त्यस वर्ष महारानीलाई कसैले पनि खुसी पार्न सकेनन्। अर्को वर्षसम्ममा तान्त्रिक पोखरी पनि तयारी भयो। त्यस पोखरीको नाम रानी पोखरी भनेर राखियो। अनि फेरि गाई जात्रा कार्यक्रम गरियो। महाराजा प्रताप मल्लकै सर्वदा प्रिय रानी अनन्तप्रियालाई हँसाउने प्रयास गर्न यो प्रचलन अहिलेसम्म पनि चलिरहेको छ। गाई जात्राको अवसरमा मानिसहरू गाईलाई डोर्याउँदै र गाई नहुनेले बालबच्चाहरूलाई गाईको स्वरूप दिएर हनुमान ढोका दरबार हुँदै सहर परिक्रमा गर्ने प्रचलन अहिले पनि रहेको छ। मानिसहरू हँसाउनको लागि प्रदर्शनहरू गर्ने, हास्य कार्यक्रमहरू गर्ने पनि त्यही बेलादेखि सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ। त्यसपछि प्रताप मल्लले आफ्ना छोरा महिपतेन्द्र मल्ललाई पनि एक वर्षको लागि राजा बनाए अनि विपेन्द्र मल्ल राजा बने। त्यसपछि उनका छोरा पार्थिवेन्द्र राजा मल्ल पनि कान्तिपुरका राजा बनेका थिए। यो थियो गाई जात्रा कसरी सुरु भयो भन्ने कथा। कथा तपाईलाई कस्तो लाग्यो कृपया यसको प्रतिक्रिया दिनुहोला र यस च्यानललाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।